आफ्नो घरमा रोप्नै पर्ने 10 शुभ वृक्षहरू वास्तु, ज्योतिष र धर्म अनुसार। नमस्कार दर्शकवृन्द, राधे राधे, जय श्री कृष्ण, हर हर महादेव। सनातन धर्ममा वृक्षलाई केवल एउटा बिरुवा मात्र मानिँदैन। हाम्रा ऋषिमुनिहरूले वृक्षलाई देवताको रूपमा मानेका छन्। वृक्षहरूले हामीलाई अक्सिजन, फलफुल, छाया, औषधि मात्र दिँदैनन्। घरमा सकारात्मक ऊर्जा, सुख, शान्ति, समृद्धि, ऐश्वर्य, सम्पत्ति पनि ल्याउने विश्वास गरिन्छ। आजको यो विशेष भिडियोमा हामी तपाईलाई रोप्नै पर्ने 10 शुभ वृक्षहरूको बारेमा चर्चा गर्नेछौँ। यी वृक्षहरू धार्मिक, ज्योतिषीय र वास्तुशास्त्रीय दृष्टिले अत्यन्त महत्त्वपूर्ण मानिन्छन्। यदि तपाईको घरमा सुख, शान्ति, समृद्धि, धन, स्वास्थ्य, भगवानको कृपा चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। ती 10वटा वृक्षमध्ये पहिलो नम्बरको वृक्षको बारेमा चर्चा गर्छौँ। अहिलेसम्म हाम्रो युट्युब च्यानल दामोदर कौशिकलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर छेउमा भएको बेल आइकन दबाउनुहोला। यस्तै यस्तै नयाँ भिडियोको साथमा हामी आउने नै छौँ। कुन ठाउँबाट कस्तो अवस्थामा हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। अब भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिले कुरा गरौँ तुलसीको। तुलसीको वृक्षलाई अथवा तुलसीलाई हिन्दू धर्ममा माता तुलसी भनेर सम्मान गरिन्छ। भगवान विष्णुको प्रिय तुलसी बिना कुनै पनि पूजा पूर्ण मानिँदैन। घरको आँगनमा तुलसीको बिरुवा भएमा घरमा सकारात्मक ऊर्जा बढ्ने, रोगव्याधि कम हुने र पारिवारिक कलह घट्ने विश्वास गरिन्छ। बिहान साँझ तुलसीमा जल चढाएर दीप बाल्दा घरमा सुख शान्ति बढ्ने अवस्था रहन्छ। तुलसीले वातावरणलाई शुद्ध बनाउँछ, अक्सिजन पनि धेरै दिने गर्दछ। अब कुरा गरौँ बेलको वृक्ष। हो दर्शकवृन्द, बेलको वृक्ष भगवान शिवलाई अत्यन्त प्रिय मानिन्छ। शिवलिङ्गमा चढाइने बेलपत्रको महत्व सनातन धर्ममा ठूलो छ। त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुधम त्रिजन्म पाप संहारम बिल्वपत्रम शिवार्पणम। तीन जन्मको पाप नाश गर्नेवाला बेलपत्रको पनि ठूलो महत्व छ। घरमा बेलको बिरुवा रोप्दा भगवान शिवको कृपा प्राप्त हुने, नकारात्मक ऊर्जाहरू हट्ने, परिवारमा शान्ति कायम रहने विश्वास हुन्छ। ज्योतिषशास्त्र अनुसार बेलले केही ग्रह दोष शान्त गर्न सहयोग पुर्याउँछ, लक्ष्मी आगमन गराउँछ। लक्ष्मी प्राप्तिको लागि सम्पत्ति प्राप्त होस् भनेर बेलको हवन पनि गर्ने चलन छ। अब तेस्रो नम्बरमा कुरा गरौँ अशोकको वृक्ष। अशोकको अर्थ नै शोक नहुने हुन्छ। यसकारण वृक्षलाई दुःख हटाउने र आनन्द बढाउने प्रतीक मानिन्छ। घरको अगाडि अशोक रोप्दा मानसिक तनाव कम हुने, पारिवारिक सम्बन्ध बलियो हुने, सकारात्मक वातावरण बन्ने विश्वास हुन्छ। वास्तुशास्त्रमा पनि अशोकलाई शुभ वृक्षको रूपमा वर्णन गरिएको छ। अब कुरा गरौँ आँपको वृक्ष। आँपको वृक्षलाई शुभता र समृद्धिको प्रतीक मानिन्छ। कुनै पनि मङ्गल कार्यमा आँपका पातहरूको प्रयोग गरिन्छ। विवाह, व्रतबन्ध, पूजा, धार्मिक अनुष्ठानमा आँपको पातले सजावट गरिन्छ। घरमा आँपको वृक्ष हुँदा शुभ ऊर्जा बढ्ने, धनधान्यको समृद्धि गर्ने विश्वास गरिन्छ। फल फल भने आँपको स्वादै अलगै त्यो त छँदैछ, तर पनि धार्मिक कार्यमा पञ्चपल्लवी 5वटा पत्तामा पनि आँपको वृक्ष, आँपको पत्ता पर्ने गर्दछ। अब पाँचौँ नम्बरमा कुरा आउँछ नरिवलको वृक्ष। नरिवललाई श्रीफल भनिन्छ। शास्त्रअनुसार श्रीफलका दुईटा अर्थ हुन्छन्। शिवपुराण अथवा शिवजीको आराधनामा श्रीफलको कुरा आउँदा बेलको फलको कुरा हुन्छ भने अरू ठाउँमा चाहिँ नरिवललाई मानिन्छ। नरिवल पनि श्रीफल हो, बेल पनि श्रीफल हो। प्रसङ्गवश बुझ्नुपर्छ। हिन्दू धर्ममा नरिवल अत्यन्त पवित्र मानिन्छ। कुनै पनि शुभ कार्य नरिवल फोडेर सुरु गर्ने परम्परा छ। घरमा नरिवलको बिरुवा रोप्दा माता लक्ष्मीको कृपा प्राप्त हुने, आर्थिक उन्नति हुने, परिवारमा समृद्धि बढ्ने विश्वास गरिन्छ। अब कुरा गरौँ आँवलाको वृक्ष, अमलाको वृक्षको कुरा बारे। अमलाको वृक्ष स्वास्थ्य र धर्म दुवै दृष्टिले महत्त्वपूर्ण वृक्ष हो। भगवान विष्णुसँग सम्बन्धित मानिले अमलाको वृक्ष घरमा रोप्दा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। औषधिको रूपमा पनि प्रयोग गरिन्छ यो अमलालाई। यसको फल औषधीय गुणले भरिपूर्ण हुन्छ। अमला भएको घरमा स्वास्थ्य राम्रो रहने, सकारात्मक ऊर्जा बढ्ने भनेर बताइएको छ। अब कुरा गरौँ केराको बोट। केरा, कोला, कोला जसरी बुझ्नुहुन्छ हैन। केराको बोट भगवान विष्णु र तथा बृहस्पति ग्रहसँग सम्बन्धित मानिन्छ। कुनै धार्मिक कार्यमा केराको बोट प्रयोग गरिन्छ। विवाह, व्रतबन्ध, पूजा, यज्ञ, मण्डप बनाउँदा केराको बोटलाई शुभ मानिन्छ। घरमा केराको बोट रोप्दा सुख, शान्ति, धार्मिक उन्नति हुन्छ भनेर बताइएको छ। अब यसरी नै कुरा गर्दा चम्पाको पुष्पको पनि कुरा गरौँ। चम्पाको फूल अत्यन्त सुगन्धित र पवित्र मानिन्छ। देवी देवताको पूजामा चम्पाको फूल चढाइने गरिन्छ। घरमा चम्पाको वृक्ष हुँदा वातावरण सुगन्धित बन्ने, मन शान्त रहने तथा सकारात्मक ऊर्जा फैलने विश्वास गरिन्छ। 9 नम्बरमा आउँछ पारिजातको वृक्ष। हो दर्शकवृन्द, पारिजातलाई स्वर्गीय फूल भनेर मानिन्छ। स्वर्गमा प्राप्त भएको थियो, स्वर्गबाट ल्याएको भन्ने मानिन्छ। धार्मिक ग्रन्थहरूमा पारिजातको विशेष वर्णन पाइन्छन्। घरमा पारिजात रोप्दा अत्याधिक आध्यात्मिक ऊर्जा बढ्ने, भगवानप्रतिको श्रद्धा बढ्ने, घरको वातावरण पवित्र बन्ने विश्वास गरिन्छ। अब अन्तिम र महत्त्वपूर्ण वृक्ष पिपलको बारेमा पनि कुरा गरौँ। पिपललाई ब्रह्मा, विष्णु, महेशको स्वरूप मानिन्छ। सनातन धर्ममा पिपलको विशेष महत्त्व छ। पिपलको पूजा गर्दा पितृहरूको आशीर्वाद प्राप्त हुने, विभिन्न शनि ग्रह इत्यादिका दोषहरू शान्ति हुने विश्वास गरिन्छ। घरमा पितृदोष लागेको छ, पितृको आशीर्वाद पाइएको छैन भने पिपलको वृक्षको पूजा गर्न सकिन्छ। पिपलले धेरै अक्सिजन दिने भएकाले वातावरणका लागि पनि अत्यन्त उपयोगी मानिन्छ। तर पिपल ठुलो हुने भएकाले घरको एकदम नजिक नभई खुल्ला स्थानमा रोप्नु राम्रो मानिन्छ। प्रिय दर्शकवृन्द, यी 10वटा वृक्ष केवल बिरुवा मात्रै होइन, सनातन संस्कृतिका अमूल्य सम्पदा हुन्। यदि घरमा पर्याप्त ठाउँ छ भने यिनमध्ये केही वृक्ष अवश्य रोप्नुहोस्। यसले वातावरणलाई हराभरा बनाउनुका साथै धार्मिक, आध्यात्मिक र मानसिक रूपमा पनि सकारात्मक प्रभाव पार्न सक्छ। अन्त्यमा यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो परिवार साथीभाइलाई सँग सेयर गर्नुहोस्। यसै धार्मिक, ज्योतिष, वास्तु सम्बन्धी जानकारीका लागि हाम्रो च्यानल दामोदर कौशिकलाई नबिर्सिनुहोला। आजको लागि बिदा हुन्छु। धन्यवाद। श्रीराम, हर हर महादेव, जय श्री कृष्ण।